जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने यो कुरा हजुरले कतै सुन्नुभएको छ अथवा अरूलाई सुनाउनु भएको छ होला? हजुर, मैले पनि आफैले पनि के त महसुस गरेको छु। कहिलेकाहीँ तत्काल चाहिँ त्यो कुरा चाहिँ के लाग्छ भने ओ my God, यो किन भयो होला मेरो जीवनमा जस्तो लाग्छ। तर केही समय पश्चात चाहिँ ए ठिकै भएछ भन्ने लाग्छ है। हजुरहरूलाई पनि त्यस्तो लागेको कुनै पल छ भने कमेन्ट बक्समा लेख्नुहोला। र हजुरहरूमध्ये कतिजनाले महावीर पुनज्यूको पुस्तक पढ्नुभएको छ? त्यहाँ पनि उहाँले लेख्नुभएको छ आफ्नो लाइफमा जे जे भएको छ त्यो कुरा सबै के त राम्रोको लागि भएको रहेछ भनेर लेख्नुभएको छ। जसमध्ये एउटा चाहिँ उहाँ चितवनमा पढाउनुहुन्थ्यो 13 वर्षसम्म र त्यहाँ पढाउनु हुँदाखेरि सिडिओ सरसँग उहाँको ठाकठुक परेको कारणले गर्दाखेरि उहाँले पढाउनै छोड्नुभयो र त्यसपछि उहाँको अमेरिका जाने ढोका खुल्यो। त्यसैले चाहिँ उहाँ के त एक अझ राम्रोसँग आफ्नो अध्ययनलाई पुरा गरेर नेपाल आउनुभयो र अझ राम्रोसँग नेपाललाई डेभलप गर्न सफल हुनुभयो। भनेपछि हेर्नुहोस् त, जे हुँदो रहेछ राम्रैको लागि हुँदो रहेछ नि, होइन? हजुरहरू पनि नआत्तिनुहोस्। त्यसैले कहिलेकाहीँ हामीलाई लाग्छ ओ यो त हुनै हुन्थेन भन्ने लागेको भए तापनि हामी चाहिँ सोचिरहेका हुन्छौँ एउटा कुरा, तर भगवान्ले हाम्रो लागि राम्रो कुरा के त राखिदिनु भएको हुन्छ। त्यसैले जे हुन्छ राम्रैको लागि हुन्छ। उदाहरणको लागि हजुरहरूले कुलमान घिसिङज्यूलाई पनि लिन सक्नुहुन्छ। Thank you.